यसैगरी अनिवार्य नेपालीतर्फ शिशु कल्याण माध्यमिक विद्यालयका शिक्षक श्री तारा बहादुर राणाज्यू, तारा बहादुर राणाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गर्नको लागि। तारा बहादुर राणाज्यूले सम्मान ग्रहण गरिरहनु भएको छ भने हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सभाध्यक्ष, त्यसै गरी प्रमुख शासकीय अधिकृत हाम्रो ज्यूहरूले सम्मान प्रदान गरिरहनु भएको छ। शिशु कल्याण माध्यमिक विद्यालयले एसईई 2080मा सर्वोत्कृष्ट नतिजा निकाली आफूलाई प्रथम स्थानमा उभ्याउन सफल भएको छ। म मंगला गाउँपालिकाको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि पनि।
नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। यहाँहरूले थम्बनेल अनि टाइटलबाट नै थाहा पाइसक्नुभयो कि आजको स्पेसल मोमेन्ट के छ भन्ने कुरा। अहिले भने हो काजी सर नै आइपुग्नुभयो। हेलो, म निस्कँदै हो सर। अब अहिले भने म म्याग्दी यानि कि मेरो पूर्व कर्मथलोतर्फ जाने तर्खरमा छु है। म रेडी भइसकेको छु। अब मेरो यात्रा रहनेछ मंगला गाउँपालिका म्याग्दीको बाबिया चौरमा है त। र म तपाईँहरूसँग चाहिँ टाइम टाइममा भेटिरहने नै छु, किनकि यात्रा निकै लामो छ र यो लामो यात्रामा म स्वयं एक्लै नै यात्री बनिराखेको छु है। र अब एकछिनमा भेट्छु है त। लो काजी सर, के भयो? र आजको माउन्टेन भ्यू यस्तो छ साथीहरू। हेलो सर, ल अब म जानको लागि रेडी भएको छु है। के भन्न चाहनुहुन्छ?
राम्रोसँग जानु, तपाईँको मेहनतको फल पाउँदै हुनुहुन्छ आज।
हजुर हजुर हजुर
एकदमै खुसी लागिरहेको छ।
हजुर, हस् सर, हस् हस्, धन्यवाद, हस्।
राम्रोसँग गएर आउनु।
र अब लाग्छ है त साथीहरू, ब्याग मैले ट्याक्क रेडी गरिसकेको छु। अनि यता छ मेरो हेलमेट, अनि त्यसपछि म हिँड्छु है थोरै पानी। अहिले म यो विकासे डाँडामा आइपुगिसकेको छु र आजको मेरो यस ऐतिहासिक यात्रा, एकदम सुनौलो यात्रा, स्वर्णिम यात्रालाई चाहिँ अगाडि बढाउनको लागि साथ दिँदैछ मेरो डट बाइक। देख्न सक्नुहुन्छ यो मेरो डट बाइकमा चाहिँ म सरर जाँदैछु है। म एकदमै सो एक्साइटेड है, म एकदमै उत्साहित भएको छु। म कतिखेर पुगौँ होइन, म त्यहाँ चाहिँ कतिखेर चाहिँ पुगौँ भन्ने ममा एकदमै एक्साइटेड भएको छु। र म चाहिँ मेरो यस डट बाइकमा सरर मेरो एकल यात्रा रहनेछ है, एकल यात्री बनेर बाइकमा जाँदैछु है त। सरर डट बाइकमा होइन। यस, फाइनल्ली म मेरो यो डट बाइकमा बसिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब म तपाईँहरूसँग एकैचोटि नयाँ पुल पुगेर भेट्नेछु है त। Okay bye. अहिले म नयाँ पुल कटेर थोरै अगाडि आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो पर्वत जिल्ला सुरुवात हुने प्रवेशद्वार हो है। यहाँसम्म कास्की जिल्ला थियो, अब सुरुवात।
निकै सुन्दर अनि रमणीय नगर कुस्माको पार गर्दै म यहाँ अहिले छमर्के भन्ने ठाउँमा आइपुगेको छु र अत्यन्त है मेरो यात्रा अत्यन्त चाहिँ मनोरञ्जनात्मक हुँदैछ है। जो देख्न सक्नुहुन्छ यो छमर्के भन्ने ठाउँ छ। अहिले बिहानीको पख, बिहानीको सत्रमा चाहिँ हेलो, यो बिहानीको सत्रमा चाहिँ मौसम पनि अत्यन्त क्लियर छ, राम्रो छ, सुन्दर छ। र उता बाबुहरूले चाहिँ हाई गर्दैछ मलाई, हेलो हेलो, देख्न सक्नुहुन्छ। अहिले भने म यो बागलुङ जिल्लातर्फ प्रवेश गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो बागलुङ जिल्लाको प्रवेशद्वार हो है, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। म आइपुगेको छु पुलमा। अब सुरुवात हुनेछ बागलुङ जिल्ला र म अब बागलुङ कालिका हुँदै बागलुङ बजार हुँदै मेरो यात्रा अगाडि बढाउनेछु। र यो तलको यो बाटोबाट पनि बाटो एकदम सिधै पर्छ, त्यो बाटो चाहिँ पिच भइसकेको छैन जस्तो लागेको छ। त्यो भएको हुनाले म यो माथिको बाटो जान्छु है। अहिले म यो बागलुङ कालिका यानि कि कालिका भगवती मन्दिरको प्रवेशद्वारमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ प्रवेशद्वार। हामी यहाँबाट करिब 1 किलोमिटर भित्र हिँडिसकेपछि कालिकाको मन्दिरमा पुग्नेछौँ। साथीहरू, अहिले म अत्यन्त नजिकै बेनी बजारको अत्यन्त नजिकै आइपुगिसकेको छु है, देख्न सक्नुहुन्छ। यही हो बेनी बजार है, म्याग्दी जिल्लाको सदरमुकाम बेनी यही रहेको छ। र म अहिले चाहिँ ट्याक्क लाएर यो बेनीको बारी है बसेर यो भिडियो क्लिप लिइराखेको छु। देख्न सक्नुहुन्छ बेनी बजार। बेनी बजार क्षेत्रफल सानो भए तापनि है यो अत्यन्त माथिसम्म है यो बाक्लो चाहिँ सहर यहाँ हामी देख्न सक्छौँ। अब म यो बेनीको बायाँबाट माथि लाग्छु हैन। यहाँबाट अब करिब मलाई आधी घन्टा त्यस्तै 40 मिनटको बाटो रहेको छ हैन। अनि यो बायाँतर्फ लागेँ भने म पुग्छु मंगला गाउँपालिका पुग्छु। अनि यदि यो यसको दायाँबाट चाहिँ माथि जाने हो भने चाहिँ यो यात्रा मुक्तिनाथ मुस्ताङ को यात्रा चाहिँ तय हुन्छ। यहीँबाट हामी माथि लाग्छौँ भने मुस्ताङ पुग्छौँ है भने म यता लाग्छु है साथीहरू। र यहाँ चाहिँ दुवैपट्टिबाट नदीहरू हैन, भनौँ न यो म्याग्दी खोला भन्छ यसलाई है, म्याग्दी खोला र उताको चाहिँ यो कालीगण्डकी हो। दुवै चाहिँ एकदमै उर्लेर आएको छ, हामी देख्न सक्छौँ है। एकदम उर्लेर चाहिँ यो दुवै नदीहरू यहाँ सङ्गम भएको छ, हामी देख्न सक्छौँ। र यो ठाउँमा आइपुग्दाखेरि मलाई चाहिँ यो म्याग्दी रहँदाखेरि सुनेको गाएको एउटा गीत अत्यन्त याद आयो मलाई है। बेनी बजार जाउँका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छाड्देऊ कुरा गाउँका मायालु भन्ने यो गीत चाहिँ हाम्रो पूर्व सहकर्मी साथीहरूले अत्यन्त गाउनुहुन्थ्यो। र यो ठाउँमा आइसकेपछि मलाई यो गीतको अत्यन्त स्मरण आयो, मलाई एकदमै याद आयो है। यो कुरा मैले व्यक्त गर्न चाहेँ भन्दै अब म कति पनि ढिला नगरिकन म लाग्नुपर्ने हुन्छ मेरो आफ्नो गन्तव्यतर्फ। मेरो गन्तव्य चाहिँ मात्र रहनेछ बाबिया चौर है, मंगला गाउँपालिका वडा नम्बर 3 पर्छ क्यारे सायद, वडा नम्बर 3 को चाहिँ बाबिया चौरमा रहनेछ। यो कुरा व्यक्त गर्दै म अब भने लाग्छु मेरो आफ्नो गन्तव्यतर्फ नै है त।
अहिले म यो तातो पानी बजार नजिक आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तातो पानी बजार, यानि कि तातो पानी कुण्ड मा चाहिँ यहाँहरूलाई स्वागत गर्दछौँ भन्ने एउटा प्रवेशद्वार छ र यो थोरै अगाडि चाहिँ तातो पानी कुण्ड रहेको छ। म यो भिडियो पनि यहाँहरू सामु प्रस्तुत गर्नेछु है त। यहाँ देख्न सक्नुहुन्छ त्यो उताको चाहिँ तातो पानी कुण्ड र यता पनि रहेको छ ठुलो स्कोपमा, ठुलो क्षेत्रफलमा तातो पानी कुण्ड। यसरी दुईवटा ठाउँमा चाहिँ तातो पानी कुण्ड रहेको छ र अहिले भने पानी सुक्खा रहेको छ। सम्भवतः त्यहाँ कुनै निर्माणका गतिविधिहरू भएको हुनसक्छ। यो मेरो व्यक्तिगत अनुमान हो है। पानी दुई उताको पोखरीमा चाहिँ सुक्खा छ है, यो कुरा व्यक्त गर्न चाहेँ। र यसरी बाहिर पनि यसरी मजासँग धाराको पानी थाप्दै है, तातै पानी आउँछ के अरे, मजाले थाप्दै नुहाउँदै गर्न मिल्छ र त्यहाँ नुहाइरहनु भएको पनि छ। भन्दै अब म अगाडि बढ्छु किनकि 10 पनि बजिसकेको छ। अब मलाई हुन त धेरै समय लाग्दैन। अहिले चाहिँ म यो मंगला गाउँपालिकाको भवनमा आइसकेको छु। देख्न सक्नुहुन्छ अगाडि मैले बाइक पार्किङ गरेँ है। हाम्रो रमेश दाईको है, हाम्रो अर्मनको रमेश दाई, यानि कि मेरो त्यहाँ हुँदाको घरबेटी भन्नाले पनि म आत्मीयता रूपले दाई भनेर उहाँलाई सम्बोधन गर्छु। दाईको नाताले नै हामी अत्यन्त नजिक छौँ। दाईको, रमेश दाईको ससुरालीको आडैमा चाहिँ, घर आडैमा मैले बाइक पार्किङ गरेँ र म यसो अब यसलाई एक राउन्ड लगाउँछु होइन। यो ठाउँहरूमा के कति परिवर्तनहरू आए भन्ने यसो अवलोकन गर्छु। अनि त्यसपछि अब म एकचोटि अहिले चित्र सरलाई पनि फोन गर्नु छ। ए वडा नम्बर 2 रहेछ है साथीहरू, मैले अघि वडा नम्बर 3 भनेर भने, वडा नम्बर 2 रहेछ। यसमा म माफी पनि चाहन्छु है त। अहिले भने म यो कार्यक्रम सम्पन्न हुने सभा हलमा आइपुगिसकेको छु है, यो भवनमा। र यता हुनुहुन्छ चित्र बुढाथोकी सर है, र यता हुनुहुन्छ हाम्रो बिरु तारामी सर। यस प्रकार रहेको छ यो सभा हल र यहाँ अन्य विद्यालयका सर म्यामहरू पनि उपस्थित हुनुभएको छ, हामी देख्न सक्छौँ। र उता पछाडि हाम्रो आन्टी पनि हुनुहुन्छ, कविताको मम्मी है।
यहाँहरूलाई अवगतै छ, हामीले अघिल्लो शैक्षिक सत्रमा पनि यो खालको कार्यक्रमलाई जोडेका थियौँ र यो वर्ष पनि हाम्रो मंगला गाउँपालिकाको गाउँ शिक्षा समितिको निर्णय बमोजिम हामीहरूले अहिले शैक्षिक सत्र 2081-80 भर्खरै चैतमा सम्पन्न भएको थियो कक्षा 8 को आधारभूत शिक्षा अवतीर्ण परीक्षा र शैक्षिक सत्र 2080 मा एसईई माध्यमिक शिक्षा परीक्षाको नतिजाको आधारमा हामीहरूले यहाँहरूको नतिजाको अध्ययन विश्लेषण गरेर सम्मान तथा प्रोत्साहन कार्यक्रम गर्न गइरहेका छौँ। जुन यो सम्मान तथा प्रोत्साहन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, त्यसप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। हामीहरूले यस्तो कार्यक्रमहरूलाई यहाँहरूको फिडब्याक, सल्लाह सुझाव अनुसार यसलाई हामी परिमार्जित गर्दै जानेछौँ र गइरहेका पनि छौँ। हामीले अघिल्लो वर्ष कक्षा 10लाई मात्र जोडेका थियौँ भने यस वर्ष हामीले कक्षा 8लाई पनि केही विधामा जोड्न सफल भएका छौँ। त्यसकारण म यहाँहरूको जुन खालको सहयोग समन्वय छ त्यसको निरन्तरताको पनि म अपेक्षा गर्दछु र हाम्रो गाउँपालिकाको समग्र परिवार पनि यहाँहरूसँग अपेक्षा राख्दछ।
त्यसै गरी प्र तथा प्रतिनिधि र उत्कृष्ट नतिजा प्राप्त गरेर यहाँसम्म पार्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र धन्यवाद। राम्रो नृत्य प्रस्तुत गरेर हामीलाई स्वागत गरिदिनु भएकोमा सानो नानुलाई पनि धेरै धेरै धन्यवाद छ, शुभकामना पनि। र एउटा अभिभावकले आफ्नो सन्ततिहरूले गरेका कार्यहरूको मूल्याङ्कन गर्ने क्रममा आज हाम्रो अभिभावक अर्थात् गाउँपालिकाले हामी विद्यालयको तर्फबाट अर्थात् विद्यार्थी, शिक्षक या अभिभावकहरूले खेलेको भूमिका र गरेको मेहनत र परिश्रमको प्राप्त फललाई एउटा प्रोत्साहन मूल्याङ्कन गर्दै आज यो कार्यक्रम जुन आयोजना गरेको छ यो अत्यन्त सराहनीय छ र यो कार्यक्रम निरन्तर यसरी नै हुँदै जाओस् भन्ने पनि म कामना गर्न चाहन्छु र गाउँपालिकालाई हृदयदेखि नै धन्यवाद छ। र यो सम्मान गर्ने गर्दा अर्थात् प्रोत्साहन गर्ने गर्दाखेरि थोरै अस्वस्थ नबनोस् भन्ने पनि म कामना गर्न चाहन्छु।
भव्य र सभ्य तरिकाले ठुलो माझमा हुनुपर्ने हो, तर पहिलो वर्षभन्दा यो वर्ष झन् अलिकति उपस्थित सङ्ख्या अलिकति कम भएको हो कि जस्तो मैले महसुस गरेको छु। र हाम्रो दिपशिखा माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि अघि बढाइसक्नु भएको छ। र मैले सरसर्ती हेरेँ, मंगला गाउँपालिका वडा नम्बर 1 मा 8वटा विद्यालयहरू छन् र मैले जम्मा यहाँ 2वटा विद्यालयको व्यवस्थापन समिति र 2जना प्रहरीलाई मात्रै देखेको छु। अरू अन्य 6जना विद्यालयबाट प्रतिनिधि अथवा प्रतिनिधित्व कुनै पनि मैले देखेको छैन। सायद अन्य वडाहरूबाट पनि त्यही अवस्था छ होला। र यो कार्यक्रम भव्य हुनुपर्ने हो, किनभने पछिल्लो समय मानिसहरूमा अलिकति वितृष्णा बढेको छ कि जस्तो लाग्छ। त्यो।
तथा प्रोत्साहन कार्यक्रमलाई जोड्न गइरहेका छौँ। म यो सम्मान तथा प्रोत्साहन कार्यक्रममा सहजीकरणको लागि शान्ता म्याडम र राधा म्याडमलाई म अगाडि आएर यो पुरस्कार वितरणमा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको यस सम्मान तथा प्रोत्साहन कार्यक्रममा सरिक भइदिनको लागि हाम्रो सम्मान तथा प्रोत्साहन कार्यक्रम कक्षा 10 तथा माध्यमिक शिक्षा परीक्षा एसईई 2080 बाट सुरुवात गर्न गइरहेको छु। एसईई 2080 मा मंगला गाउँपालिका भित्रका समग्र विद्यालयको नतिजामा सर्वोत्कृष्ट विद्यार्थी तर्फ श्री किन्जल केसी 3.48 जीपीए ल्याएर सर्वोत्कृष्ट विद्यार्थी हुन सफल हुनुभएको छ। म किन्जल केसी विद्यार्थी दैनिक आवासीय माध्यमिक विद्यालयको प्र तथा प्रतिनिधिज्यू र यदि विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि आउनुभएको छ, मैले देखिरहेको छु। अध्यक्षज्यू पनि अगाडि आएर विद्यार्थीको हौसला तथा सम्मान कार्यक्रममा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु र सर्वोत्कृष्ट यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू तालीद्वारा हाम्रो सर्वोत्कृष्ट विद्यार्थी बहिनीको सम्मानमा सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र म विद्यालय परिवार विद्यार्थीलाई पनि म हार्दिक बधाई ज्ञापन गर्दछु। मेरो व्यक्तिगततर्फ र हाम्रो मंगला गाउँपालिकाको तर्फदेखि म यहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र आगामी दिनहरू पनि यहाँहरूको समुन्नत र यस्तै प्रगतिको अपेक्षा गर्दै म दैनिक आवासीय माध्यमिक विद्यालयको सम्पूर्ण इन्टायर टिमलाई हार्दिक बधाई र विशेष गरी बहिनी किन्जल केसीलाई म बधाई ज्ञापन गर्दछु। यसै गरी सामुदायिक विद्यालयतर्फ मंगला गाउँपालिकाभित्रको सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट विद्यार्थीको रूपमा श्री विवेक कार्की 3.39 जीपीए ल्याएर सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ सामुदायिक विद्यालयतर्फ। म विवेक कार्की र मंगला माध्यमिक विद्यालयका अध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रधानाध्यापकज्यूलाई पनि अगाडि आएर सम्मान कार्यक्रममा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सर्वोत्कृष्ट भाइ विवेक कार्कीलाई म हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। र श्री मंगला माध्यमिक विद्यालयको इन्टायर फ्यामिलीलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूले यो विरासतलाई अझै निरन्तरता दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यहाँहरूको सुनौलो भविष्यको हामी शुभकामना व्यक्त गर्दछौँ। म हाम्रो जुन सम्मान कार्यक्रम छ त्यसमा हाम्रो टीका ग्रहण प्रदान गरिदिनको लागि म एक चित्रकाज्यू, त्यसै गरी नगद पुरस्कारको लागि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई र दोसल्ला सहित सम्मानको लागि म हाम्रो सभाध्यक्षज्यू, त्यसै गरी प्रमाणपत्र र मायाको चिनो सहितको अवार्ड प्रदान गरिदिनको लागि म हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, सम्पूर्ण महानुभावहरू तालीद्वारा यहाँले गडगडाट तालीद्वारा सम्मान कार्यक्रममा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो जुन पुरस्कृत हुनुभएका भाइ बहिनीहरू हुनुहुन्छ अन्तिमसम्म बसिदिनु होला, किनकि हामी फेरि यस पछाडि पनि संयुक्त एउटा फोटो सेसन गर्नेछौँ। अब म यसै गरी म एसईई तर्फ विषयगत शिक्षक सम्मान तथा प्रोत्साहन कार्यक्रम एसईई तर्फ विषयगत शिक्षक सम्मान तथा प्रोत्साहन कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। यसको लागि पनि म टीका लगाउनको लागि हाम्रो एक चित्रकाज्यू, त्यसै गरी प्रमाणपत्र प्रदान गर्नको लागि हाम्रो
अब शिक्षकहरूलाई
त्योभन्दा अघि मैले सामुदायिक विद्यालयतर्फ नै प्राविधिक हाततर्फ सर्वोत्कृष्ट विद्यार्थी हाम्रो बसन्त विक, जो जिल्लामै उत्कृष्ट नतिजा ल्याउनु भएको थियो प्राविधिक हाततर्फ, म बसन्त विकलाई स्टेजमा आफ्नो सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो शिक्षक
र यस कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हाम्रो 3 नम्बर कार्यवाहक वडाध्यक्ष भेषकुमारी पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु टीका लगाइदिनको लागि। मंगला माध्यमिक विद्यालयबाट प्राविधिक धारतर्फ जिल्लामै उत्कृष्ट नतिजा ल्याई सर्वोत्कृष्ट विद्यार्थी हुन सफल हुनुहुने भाइ श्री बसन्त विके 3.74। म अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई पनि कृपया अगाडि आएर सम्मान कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र विजेता सर्वोत्कृष्ट भाइ श्री बसन्त विक र मंगला माध्यमिक विद्यालयको परिवारलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र गडगडाहाट तालीले उहाँहरूको हौसला बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सामुदायिक विद्यालयतर्फ एसईई 2080मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यालयहरूका प्रधानाध्यापकज्यूहरूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। प्रथम स्थान एसईई 2080मा प्रथम स्थान हासिल गर्न सफल श्री शिशु कल्याण माध्यमिक विद्यालय मंगला 5 अर्बनका प्रधानाध्यापकज्यूलाई म आफ्नो विद्यालयको सम्मान ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी म सम्मान कार्यक्रममा हाम्रो कार्यपालिका सदस्यज्यूहरू, हाम्रा आजको विशिष्ट अतिथिज्यूहरू सरस्वती केसी र भीमसेना बुढाथोकी, शिशु कल्याण माध्यमिक विद्यालयले एसईई 2080 मा सर्वोत्कृष्ट नतिजा निकाली आफूलाई प्रथम स्थानमा उभ्याउन सफल भएको छ। म मंगला गाउँपालिकाको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र यहाँहरूले यो जुन विरासत छ यसलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। यसै गरी द्वितीय स्थान हासिल मंगला गाउँपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूतर्फ द्वितीय स्थान हासिल गर्न सफल त्रिभुवन मंगला माध्यमिक विद्यालय मंगला 2 र्यालीखोर रहेको छ र म आफ्नो सम्मान ग्रहण गरिदिनको लागि त्रिभुवन मंगला माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री महेन्द्र बहादुर केसीज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री त्रिभुवन मंगला माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू पनि आएर आफ्नो विद्यालयको सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ सम्मान कार्यक्रममा उपस्थित महानुभावहरूले तालीको कमी हुन दिनुहुने छैन र गडगडाट तालीले यहाँहरूलाई हौसला प्रदान गर्नेछ। त्यसकारण पनि यहाँहरूको ताली अविराम बज्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी मंगला गाउँपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूतर्फ तृतीय स्थान हासिल गर्न सफल मंगला 3 आरबाङ स्थित श्री महेन्द्र रत्न माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म आफ्नो विद्यालयको सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हाम्रो प्रधानाध्यापक तथा विवेश अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई म मंगला गाउँपालिका परिवारदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसै गरी यहाँहरूले अझै राम्रो गर्नुहुनेछ, अझै शिक्षा। अब म सामुदायिक विद्यालय एसई 2080 मा अनिवार्य विषय 5वटा अनिवार्य विषयमा सर्वोत्कृष्ट नतिजा ल्याउन सहजीकरण गर्नुहुने शिक्षक विषयका शिक्षकज्यूहरूलाई म सम्मान कार्यक्रममा जोड्न गइरहेको छु। अनिवार्य अङ्ग्रेजीतर्फ सर्वोत्कृष्ट नतिजा दिलाउन सफल हुनुहुने त्रिभुवन मंगला माध्यमिक विद्यालयका शिक्षक विषयका शिक्षक हरि प्रसाद भट्टराईज्यूलाई म आफ्नो सम्मान कार्यक्रममा सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
150 रुपियाँ गर्नु।
अनिवार्य विषय अनिवार्य अङ्ग्रेजीतर्फ हरिप्रसाद भट्टराईज्यू अनिवार्य अङ्ग्रेजीतर्फ सर्वात्कृष्ट नतिजा ल्याउन सफल बनाउनु भएको छ विद्यार्थीलाई, उहाँलाई फेरि पुनः बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यसै गरी अनिवार्य नेपालीतर्फ शिशु कल्याण माध्यमिक विद्यालयका शिक्षक श्री तारा बहादुर राणाज्यू, तारा बहादुर राणाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गर्नको लागि। तारा बहादुर राणाज्यूले सम्मान ग्रहण गरिरहनु भएको छ भने हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सभाध्यक्ष, त्यसै गरी प्रमुख शासकीय अधिकृत हाम्रो ज्यूहरूले सम्मान प्रदान गरिरहनु भएको छ। हाम्रो ताराबहादुर राणाज्यू अहिले हाम्रो यस मंगला गाउँपालिकाको शिशु कल्याण माध्यमिक विद्यालयमा यद्यपि शिक्षण गर्नु हुँदैन, तथापि अघिल्लो शैक्षिक सत्रमा उहाँले आफ्नो अब्बलता प्रदर्शन गर्नुभएको थियो। सरको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसै गरी अनिवार्य गणिततर्फ शिशु कल्याण माध्यमिक विद्यालय मंगला 5 अर्मनकै शिक्षक श्री सुशील तिमिल सिन्हाज्यू, यदि सुशील तिमिल सिन्हा सर बाहिर हुनुहुन्छ भने हाम्रो प्रधानाध्यापकज्यू आएर उहाँको सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनिवार्य गणिततर्फ सुशील तिमिल सिन्हा शिशु कल्याण माध्यमिक विद्यालय सर्वोत्कृष्ट नतिजा ल्याउनको लागि सहजीकरण गर्नुभएको थियो। उहाँलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना। यद्यपि उहाँ अहिले यस पालिकाभन्दा बाहिर शिक्षण गर्नुहुन्छ, यो अघिल्लो शैक्षिक सत्रको थियो। यसै गरी अनिवार्य विज्ञान तथा विज्ञान तथा प्रविधि विषयमा सर्वोत्कृष्ट नतिजा ल्याउन सहजीकरण गर्नुहुने हाम्रो शिशु कल्याण माध्यमिक विद्यालयकै शिक्षक श्री वीर बहादुर तरामी हुनुहुन्छ। वीर बहादुर तरामी सरलाई म आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु र सरलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँले यस्तै नतिजा ल्याई हाम्रो गाउँपालिकाको शिर उच्चो राख्नको लागि सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा तथा विश्वास गरेका छौँ। हाम्रो वीर बहादुर तरामी सरलाई हार्दिक बधाई तथा शुभकामना र यहाँको शैक्षिक उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दछौँ। यसै गरी अनिवार्य विषय अन्तर्गत सामाजिक अध्ययनमा सर्वोत्कृष्ट नतिजा दिलाउन सफल शिशु कल्याण माध्यमिक विद्यालय मंगला 5 अर्मनकै शिक्षक तथा प्रधानाध्यापक श्री चित्रबहादुर बुढाथोकीजी हुनुहुन्छ। आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गरिनको लागि हाम्रो सामाजिक अध्ययनमा सर्वोत्कृष्ट नतिजा दिलाउन सफल आदरणीय सरलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै खालको नतिजा ल्याउनको लागि सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। सरलाई धेरै धेरै बधाई। बाट सर्वोत्कृष्ट नतिजा ल्याउन सफल डनिङ अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयका छात्र श्री जियान पूर्जा 3.67 जिपिए ल्याएर सर्वोत्कृष्ट नतिजा ल्याउनु भएको छ। म जियान पूर्जालाई स्टेजमा आमन्त्रण गर्दछु आफ्नो सम्मान तथा पुरस्कार लिनको लागि भने हाम्रो प्रधानाध्यापक तथा प्रतिनिधिज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि म आफ्नो विद्यालयको जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ र सम्पूर्ण त्रिशिका माध्यमिक विद्यालय परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल महेन्द्र रत्न माध्यमिक विद्यालय मंगला 3 बरन्जा रहेको छ र म महेन्द्र रत्न माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई आफ्नो सम्मान। तृतीय स्थान सामुदायिक विद्यालयतर्फ आधारभूत शिक्षा उत्तीर्ण परीक्षामा सर्वोत्कृष्ट तृतीय स्थान हासिल गर्न सफल श्री शारदा माध्यमिक विद्यालय रहेको छ। मंगला 5 छिस्वा शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र शारदा माध्यमिक विद्यालयलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछौँ र आगामी दिनहरूमा यहाँहरूले शैक्षिक सुधार तथा शैक्षिक क्षेत्रमा उत्तरोत्तर प्रगति गर्नुहुनेछ र हामीलाई फेरि पनि पुनः यस्तो कार्यक्रमहरूमा जोडिनको लागि अवसर प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र जुन सम्मान हुनुहुने शारदा माध्यमिक विद्यालय तृतीय स्थान प्राप्त गर्नुभएको छ उहाँलाई धेरै धेरै शुभकामना बधाई पनि हामी ज्ञापन गर्दछौँ। उपस्थित महानुभावहरू तालीको गडगडाहट आवाजले हौसला बढाइनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म एसई 2080 मा प्रथम स्थान हासिल गर्ने शिशु कल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा अध्यक्षज्यूलाई आफ्नो ट्रफी उचाल्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने त्रिभुवन मंगला माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू तथा अध्यक्षज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु आफ्नो सम्मान तथा ट्रफी लिनको लागि। त्यसै गरी तृतीय स्थान हासिल गर्ने श्री महेन्द्र माध्यमिक विद्यालयलाई पनि आफ्नो ट्रफी लिनको लागि म हार्दिक अनुरोध गर्दछु। अघि सम्मान कार्यक्रममा यो ट्रफी छुट हुन गएकोले हामीले यसलाई अहिले अन्तिममा जोडेका छौँ। यसको लागि म यहाँहरूसँग माफी पनि माग्दछु। विजेता तथा सम्मान प्राप्त गर्ने विद्यालयलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूले देखिरहनु
पक्ष हो नि त। तर हामी के त भन्दा 60वटा कुरालाई चाहिँ नहेर्ने, 40वटा चाहिँ बिग्रेको कुरालाई चाहिँ भनौँ अनि त्यसपछि नचाहिँदा नचाहिँदा खालका कुराहरू देख्ने। अब यी विविध खालका जुन अब विकृतिहरू चाहिँ आइराखेको छ, त्यो हाम्रो लागि सकारात्मक पाटोबाट हेर्नुपर्ने, समीक्षात्मक ढङ्गले हेर्नुपर्ने ठाउँमा अहिले जुन खालका विकृतिहरू आइराखेको छ त्यो हाम्रो लागि दुर्भाग्य हो। र यसले गर्दा हामी सकारात्मक सोचका साथ लागौँ, एकाकार भएर लागौँ। हामीले विकास चाहेका छौँ, समृद्धि चाहेका छौँ, जनतालाई सुख प्राप्त गर्न चाहिराखेका छौँ र आफ्नो क्षेत्रबाट सबैले योगदान दिने हो। सुख र समृद्धि विकासको कुरा गर्दै गर्दा यो शिक्षाको क्षेत्र अति नै महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण पक्ष हो। यसको चाहिँ बिना, यसको विकास बिना हाम्रो दक्ष जनशक्ति उत्पादन हुन सक्दैनन्, असल जनशक्ति उत्पादन हुन सक्दैनन्, दक्ष नागरिक उत्पादन हुन सक्दैनन्, डाक्टर उत्पादन हुन सक्दैनन्, इन्जिनियर उत्पादन हुन सक्दैनन्। त्यसले गर्दा डाक्टर उत्पादन गर्ने, इन्जिनियर उत्पादन गर्ने, असल शिक्षक उत्पादन गर्ने, असल कर्मचारी उत्पादन गरेर असल नागरिक, नैतिकवान चरित्रवान नागरिक सिर्जना गर्ने कुरामा चाहिँ सरहरूको अहम भूमिका रहेको छ। त्यसले गर्दा त्यो महत्त्वपूर्ण ठाउँमा सरहरू आउनु भएको छ र हामी सबै लागौँ। त्यो भन्दै गर्दा हामी।
अहिलेको क्रममा भने म यो बाबिया चौरको बसाइ पश्चात आफ्नो कर्मथलोतर्फ फर्कने क्रममा छु र आज चाहिँ अत्यन्त है मेरो लागि ऐतिहासिक अनि स्वर्णिम दिन पनि हुन सक्छ है। मैले यो उपलब्धि हासिल गर्नुमा तीनवटै पक्षको उत्तिकै भूमिका रहेको छ भन्ने मेरो मान्यता छ। शिक्षक, विद्यार्थी र अभिभावक तीनवटै पक्ष निकै मजबुत भएर लागेर नै यो एउटा विषयमा मात्रै होइन, चार चारवटा विषयमा उत्कृष्ट हुन सफल भएको छ यो गाउँपालिकाभरिको विद्यालयहरूमा। त्यो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण त्यो भएको हुनाले हामी अत्यन्त खुसी छौँ, हर्षित छौँ र आगामी आउने नतिजाहरू पनि यस्तै फलदायी अनि उत्कृष्ट आउन् भन्ने मैले शुभेच्छा पनि प्रकट गर्न चाहन्छु भन्दै अब भने म कति पनि ढिला नगरिकन म आफ्नो कर्मथलोतर्फ फर्कनु पर्ने हुन्छ, किनभने धेरै अबेला भइसकेको पनि छ है। अहिले दिन ढल्कने क्रममा छ, त्यो भएको हुनाले अब म फर्कन्छु है त। र पछि ठाउँ ठाउँमा यसो भेट्दै गरौँला साथीहरू। आज चाहिँ एकदमै यो मोड है, यो एकदमै भित्री मनबाट निकै हर्षित हुने र सुअवसर प्राप्त गरेँ है। ल भन्दै अब जान्छु है त। यो हो गण्डकी स्वर्णिम झुला है, पुल देख्न सक्नुहुन्छ। यो गोल्डन ब्रिजमा अहिले म आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्त लामो पुल रहेको छ र यो पुल सम्बन्धी विवरण हामी देख्न सक्छौँ है। ओहो, देख्न सक्छौँ र यो अत्यन्त सुन्दर अनि आकर्षक गार्डन हामी देख्न सक्छौँ। म अहिले यो बागलुङको है, बागलुङ कालिका नजिकै रहेको यो पुल है, गोल्डन ब्रिजमा आइपुगेको छु। फर्किने क्रममा देख्न सक्नुहुन्छ। अब म कति पनि ढिला नगरिकन आफ्नो कर्मथलोतर्फ फर्कनु पर्ने हुन्छ। ओके,